नेपालबाट 40 मेगावाट विद्युत खरिद गर्ने सम्झौतामा हस्ताक्षर गर्न बंगलादेशका ऊर्जा राज्यमन्त्री नेपाल भ्रमणमा आउँदै बंगलादेशले विद्युत किन्ने पक्का भएपछि देशभर छायो खुसियाली। विभिन्न समयमा नेपालसँग भएका सन्धि सम्झौता कार्यान्वयन गर्न चीनका उपविदेश मन्त्री आज नेपाल भ्रमणमा आउँदै प्रधानमन्त्री र राष्ट्रपतिसँग गम्भीर विषयमा छलफल हुने। काठमाण्डौ र उत्तराखण्डको राजधानी देहरादुनबीच सिधा हवाई उडान गर्ने सम्बन्धी भयो छलफल। उत्तराखण्डका मुख्यमन्त्रीले गरे यस्तो खुलासा। चीनको सिचुवान प्रान्त र नेपालबीच भयो यस्तो सहमति। आखिर सिचुवानसँग भएको सहमति के हो त? यसबारेको जानकारी। भारतको बिहार राज्यमा निर्माणाधीन पुल भत्किने क्रम जारी। एक हप्ता नबित्दै तीनवटा बन्दै गरेका पुल भत्किए। र रुस र उत्तर कोरिया बीच युद्ध सहमति भएसँगै झस्किएको अमेरिकाले पठाएको आणविक शक्ति युद्धपोत दक्षिण कोरिया आइपुग्यो। जापान, दक्षिण कोरिया र अमेरिकी सेनाले संयुक्त सैन्य अभ्यास गर्दै दुई कोरिया बीचको तनाव उच्च बिन्दुमा पुग्यो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालबाट बंगलादेशमा विद्युत निर्यातको अन्तिम टुङ्गो लगाउन प्रस्तावित दुवै देशको ऊर्जा सचिव स्तरीय बैठक सरेको छ। बंगलादेशका ऊर्जा राज्यमन्त्री नसरुल हमिद नै विद्युत खरिद सम्झौता समारोहमा सहभागी हुने भएपछि बैठक सरेको हो। असार 9 र 10 गते पोखरामा दुई देशको सचिव स्तरीय बैठक बस्ने निर्णय भएको थियो। बैठकले बंगलादेशसँग 40 मेगावाट बिजुली निर्यातको सम्झौता गर्ने तयारी गरेको थियो। बंगलादेशका ऊर्जा राज्यमन्त्री हमिद नै सहभागी हुन चाहेकाले बैठक सरेको ऊर्जा मन्त्रालयले जनाएको छ। जुन 23 र 24 मा नेपालमा हुने भनिएको ऊर्जा सचिव स्तरीय बैठक हुन सकेन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका ऊर्जा महाशाखा प्रमुख नवीन मान सिंहले बताएका छन्। तत्कालको लागि बैठक रद्द भएको छ। अब कहिले हुन्छ निश्चित भइसकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत वर्ष भएको भारत भ्रमणका क्रममा भारतीय प्रसारण लाइन प्रयोग गर्दै 50 मेगावाट निर्यात गर्न दिने सहमति भएको थियो। यद्यपि नेपाल र बंगलादेशबीच हाल 40 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको छ। अहिलेको बैठकले 40 मेगावाट विद्युत लैजाने निर्णय हुने ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका अधिकारीहरूले बताएका छन्। चिनिया उपविदेश मन्त्री सन वेदोङ 3 दिने औपचारिक नेपाल भ्रमणमा आउने भएका छन्। उनी भोलि नेपाल आउने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। वेडोङले मंगलबार काठमाडौँमा आयोजना हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा भाग लिनेछन्। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव शिवा लम्सालले गर्नेछन्। वेडोङको भ्रमणका क्रममा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध र सहकार्यका विषयमा छलफल हुनेछ। वेदोङले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। उत्तराखण्डको राजधानी देहरादुन र काठमाडौँबीच सिधा हवाई सेवा सञ्चालन गर्ने विषयमा छलफल भएको छ। नेपाल पर्यटन बोर्ड काठमाडौँ तथा नाटा सुदूरपश्चिम प्रदेशको संयुक्त आयोजनामा उत्तराखण्डको देहरादुनमा B2B sales mission कार्यक्रम सम्पन्न भएको छ। असार 8 गते आयोजना गरिएको कार्यक्रममा नेपाल पर्यटन बोर्ड सहित सुदूरपश्चिम प्रदेशका 8वटा पर्यटन सम्बद्ध व्यावसायिक कम्पनीहरूले भाग लिएका थिए। कार्यक्रममा देहरादुनमा रहेको पर्यटन सम्बद्ध संस्था दुन ट्राभल्स ओनर्स एसोसिएसन DTY र नेपालमा रहेको नाटा सुदूरपश्चिमबीच दुवै देशको पर्यटन प्रवर्धन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। उक्त समझदारी पत्र अनुसार दुवै देशले पर्यटन प्रवर्धन तथा बजारीकरण सम्बन्धमा भावी दिनमा सहकार्य र साझेदारी गर्दै नियमित रूपमा पर्यटन प्रवर्धन सम्बद्ध यस्तै प्रकृतिका गतिविधिहरू सञ्चालन गर्ने समझदारी भएको छ। उक्त अवसरमा नेपाल पर्यटन बोर्डको तर्फबाट बोर्डका वरिष्ठ प्रबन्धक खड्ग विक्रम शाहले नेपालको पर्यटन, पर्यटकीय गन्तव्य तथा गतिविधिहरूको बारेमा विस्तृत प्रस्तुतिकरण गरेका थिए।
प्रबन्धक शाहले प्रस्तुतिकरणमा सुदूरपश्चिम तथा समग्र नेपाल चिनाउने गरी खास गरी भारतीय बजार तथा भारतीय पर्यटक लक्षित विषयवस्तुहरू समेटी प्रस्तुतिकरण गरेका थिए। यस्तै कार्यक्रममा सहभागीहरूलाई स्वागत गर्दै नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष पदम विक्रम सिंहले भारतीय टुर अपरेटरहरूलाई नेपालका टुर प्याकेज बेच्दा सुदूरपश्चिमका विभिन्न गन्तव्यहरूलाई समावेश गरी टुर प्याकेजहरू बेच्न अनुरोध गरे। यसैगरी उल्लेखित भ्रमण कार्यक्रम सम्पन्न हुनुपूर्व भ्रमण दलले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँग भेटघाट गरी देहरादुन र काठमाडौँबीच सिधा हवाई सेवा सञ्चालन गर्ने विषयमा आवश्यक पहल कदमीको लागि अनुरोध गरेको छ। उक्त भ्रमण दललाई उत्तराखण्डका मुख्यमन्त्रीले देहरादुनदेखि काठमाडौँसम्मको सिधा हवाई उडानको विषयमा आफू सकारात्मक भएको र निकट भविष्यमा नै सेवा सुचारू हुने जानकारी गराएका थिए। कार्यक्रममा नेपालबाट सहभागी व्यवसायीहरूले कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको र कार्यक्रमलाई आगामी दिनमा प्रभावकारी बनाउन सूक्ष्म ढङ्गले पूर्व तयारी गरी कार्यक्रम गर्नुपर्ने, नेपाली संस्कृति तथा झाँकी समेत नेपाली समुदायसँग समन्वय गरी प्रदर्शन जस्ता कार्यक्रम गरी यस्ता कार्यक्रमलाई थप प्रभावकारी बनाउन सकिने बताएको नेपाल पर्यटन बोर्डको मिडिया सेन्टरले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। चीनको सिचुवान प्रान्त र नेपालबीच बहुआयामिक क्षेत्रमा सहकार्य तथा समन्वय गर्न सकिने बताइएको छ। सिचुवान नेपाल प्राविधिक सहयोग प्रवर्धन गोष्ठीमा आइतबार बोल्ने वक्ताहरूले सो धारणा व्यक्त गरेका हुन्। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले चीनको सिचुवान प्रान्त र नेपालबीच सांस्कृतिक र जनस्तरमा सम्बन्ध बनेको बताएकी छन्। चीनसँग नेपालको सन् 1955मा भएको दौत्य सम्बन्धपछि सम्बन्ध थप प्रगाढ हुँदै गएको बताउँदै उनले एक चीन नीतिमा नेपाल प्रतिबद्ध रहेको बताएकी छिन्। नेपाली परियोजनामा चिनिया कम्पनीको ठूलो लगानी रहेको चर्चा गर्दै उपाध्यक्ष घिमिरेले भनेकी छन्, चीनले गरेको आर्थिक, सांस्कृतिक तथा प्राविधिक विकासबाट नेपालले शिक्षा लिन सक्छ र अन्य देश पनि त्यसबाट लाभान्वित भइरहेका छन्। चीनले गरेको प्राविधिक ज्ञान सिपबाट नेपाल लाभान्वित हुने विश्वास व्यक्त गरिन्। पोखरा र भैरहवा विमानस्थलबाट सिधा उडान गर्न सके चिनिया पर्यटक नेपालमा आई यहाँको आर्थिक विकास गर्न सकिने उनले चर्चा गरिन्। नेपालका लागि चिनिया राजदूत छन सोङले विज्ञान र प्रविधि चीन निर्माणको जग र राष्ट्रिय समृद्धिको आधार भएको बताएका छन्। चीनले विज्ञान र प्रविधिमा आत्मनिर्भर र परिसंस्करणको प्रयासमा तीव्रता दिएको चर्चा गरेका छन्। अनुसन्धान र विकासमा गर्ने लगानी विश्वमा चीन दोस्रो स्थानमा रहेको बताउँदै उनले यसबाट नेपाल सहित अन्य देश लाभान्वित हुन सक्ने बताएका छन्। चीनले 160 देश र क्षेत्रसँग वैज्ञानिक र प्राविधिक सहयोग उपलब्ध स्थापित गरेको बताउँदै उनले 110 भन्दा बढी अन्तर सरकारी वैज्ञानिक र प्राविधिक सहयोग सम्झौतामा हस्ताक्षर भइसकेको जानकारी दिए। सिचुवान प्रान्त चीनको एक प्रमुख विज्ञान र प्रविधि प्रान्त भएको उनले चर्चा गरी चीनले नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको पनि उनले बताएका छन्। चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेलले विज्ञान र प्रविधिको क्षेत्रमा चीनले ठूलो सफलता प्राप्त गरेकाले त्यसबाट नेपालले लाभ लिन सक्ने विश्वास व्यक्त गरेका छन्। सन् 2017मा नेपालले बेल्ट एन्ड रोड परियोजनामा हस्ताक्षर गरेको र त्यसको कार्यान्वयन जारी रहेको बताएका छन्। नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिकसँगै सांस्कृतिक पनि भएकाले दुई देशबीचको सहकार्य र सम्बन्ध विस्तारले दुवै देश लाभान्वित हुन सक्ने चर्चा गरे। कार्यक्रममा सेङ गाङमिङ, जिन्सी गाङ, लिरेजी, ली क्वाइन, चेनकी झाङ, हु छिउ र सी सियाङ लगायतले बोलेका थिए। कार्यक्रममा सिचुवान र नेपालबीच हुने आगामी दिनको व्यापार, कृषि तथा जडीबुटी सम्बन्धी द्विपक्षीय सहयोगका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारतको बिहार राज्यको पूर्वी चम्पारणमा आइतबार निर्माणाधीन एउटा सानो पुल भत्किएको छ। भारतीय समाचार एजेन्सी पीटीआईका अनुसार बिहारमा पछिल्लो एक हप्तामा पुल भत्किएको यो दोस्रो घटना हो। मोतीहारीको घोरासहन ब्लकमा भएको यो घटनामा कुनै हताहतीको खबर नभएको अधिकारीहरूले जनाएका छन्। ग्रामीण निर्माण विभागले घोरासहन ब्लकको नहरमा निर्माणाधीन 16 मिटर लामो पुल भत्किएको बताएका छन्। यो पुल अमवा गाउँलाई ब्लकका अन्य क्षेत्रसँग जोड्न निर्माण गरिएको हो। यो पुल 1.5 करोडको लागतमा निर्माण हुन लागेको हो। यसअघि जुन 4 मा पनि बिहारको खगरियामा गङ्गामाथि बनेको पुलको एक भाग नदीमा डुबेको थियो। यो पुल भागलपुर जिल्लाको सुल्तानगञ्ज र खगरिया जिल्लाको अगुयानी बीच करिब 1717 करोड भारूको लागतमा निर्माण भइरहेको थियो।
रुससँग सुरक्षा सम्झौता गरेपछि बढेको उत्तर कोरियाली खतरासँग जुझ्न अमेरिकाले सैन्य तालिम बढाउँदै जापानलाई समावेश गर्ने तीनतर्फी युद्ध अभ्यास गर्न आणविक शक्ति युद्ध अमेरिकी विमानवाहक पोत शनिबार दक्षिण कोरिया पुगेको छ। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच यसै साता भएको ठूलो सम्झौताको विरोधमा दक्षिण कोरियाले रुसी राजदूतलाई बोलाएको एक दिनपछि बुसानमा युएसएस थियोडोर रुजभेल्ट स्ट्राइक समूहको आगमन भएको हो। उत्तर कोरिया र रुसबीच भएको सम्झौताले युद्धको अवस्था आपसी रक्षा सहयोग गर्ने बाचा गरेको छ। उत्तर कोरिया र रुसबीच भएको सम्झौताले युद्धको अवस्थामा आपसी रक्षा सहयोग गर्ने बाचा गरेको छ। दक्षिण कोरियाले उक्त सम्झौता उसको सुरक्षाका लागि खतरा भएको बताएको छ। उसले प्रतिक्रिया स्वरूप रुसी आक्रमण विरुद्ध लड्न सहयोग गर्नको लागि युक्रेनलाई हतियार पठाउने बारे विचार गर्न सक्ने चेतावनी दिएको छ। दक्षिण कोरियाको उक्त कदमले निश्चित रूपमा मस्कोसँगको सम्बन्ध बिग्रन सक्दछ। जुनको प्रारम्भमा सिङ्गापुरमा आफ्ना रक्षा प्रमुखहरू बीचको बैठकपछि संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया र जापानले फ्रिडम एज युद्ध अभ्यासको घोषणा गरेका थिए। रुजभेल्ट स्ट्राइक समूहले जुनभित्र सुरु हुने अपेक्षा गरिएको युद्ध अभ्यासमा भाग लिनेछ। दक्षिण कोरियाको सेनाले प्रशिक्षणको विशिष्ट विवरण तत्काल स्पष्ट गरेको छैन। पोतको आगमनले सहयोगीहरूको बलियो प्रतिरक्षा मुद्रा र उत्तर कोरियाली धम्कीलाई जवाफ दिने कठोर इच्छालाई दर्शाउने दक्षिण कोरियाको नौसेनाले एक विज्ञप्तिमा बताएको छ। पोतको यात्रा अर्को अमेरिकी विमानवाहक पोत युएसएस कार्ल विन्सन उत्तर कोरिया विरुद्ध शक्ति प्रदर्शन गर्नका लागि दक्षिण कोरिया आएको 7 महिनापछि हुँदैछ। युद्ध अभ्यास पुरा भएपछि रुजभेल्ट स्ट्राइक समूह क्षेत्रीय स्थिरतालाई बढावा दिन, आक्रामकतालाई रोक्न र क्षेत्रमा वाणिज्यको स्वतन्त्र प्रवाहको रक्षा गर्नका लागि मध्यपूर्वका लागि प्रस्थान हुने पेन्टागनका प्रवक्ता मेजर जनरल प्याट राइडरले विज्ञप्तिमा बताएका छन्। उत्तर कोरियाको बढ्दो धम्कीको सामना गर्दै संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया र जापानले आफ्नो संयुक्त प्रशिक्षणको विस्तार गरेका छन् र उत्तर कोरियालाई तर्साउनको लागि यो क्षेत्रमा रणनीतिक अमेरिकी सैन्य सम्पत्तिहरूको दृश्यता बढाएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।